A few moments later.
ल दाइ, किन पुरा राँगाले छाँगाएर यस्तो ओह्रालो हेरेर बस्नु भएको छ नि?
को आएको? को अहिले त मजाले देखेन। राँगाले छाँगा नहेरेर के हेर्छ त? यहाँ आज शिवरात्रि मनाएर चाहिँ म छङ छङ बग्ने खोलो हेर्दै बस्दै गरेको छु। कहाँबाट राँगा पाउनु?
यो कहाँ खोलो हो त? यो झरना होइन? कुन पहाडबाट झरेको झरना हो यो?
ल, मैले गाँजा खाएको तिमीलाई चार्ज लाग्यो कि क्या? धतुरो खाएर आज शिवरात्रि मनाएको। यो हेर त, खोलो होइन, छङछङ्गी बगिरहेछ। त्यस्तो बोल्ने हो?
A few moments later.
के हो दाइ, शिवरात्रिमा गर्लफ्रेन्डले छोडेर गयो कि क्या हो? खुब टेन्सन लिनु भएको छ।
म शिव जस्तो थिएँ, पार्वती खोजेको भेटाइनँ। अनि म शिव एक्लै रहनु परेन, शिवै हुने भयो। पार्वती खोज्दा खोज्दा अलिकति प्रसाद लिएको, पार्वती बिच्किहाल्यो। के गर्नु, जिन्दगी बिहाल्छ। अनि यही पोखरीमा चाहिँ म चाहिँ फ्रेस हुन भनेर आएको, यता फ्रेस हुन भनेर आएको, तर खै अहिले जाँगरै चल्दैन, यहीँ सुतौँ सुतौँ लागिरहेछ, चार्ज हानिरहेछ।
ए भनेपछि दाइ पनि पुरै उनी शिवरात्रि लागेको रहेछ नि, स्विमिङलाई पोखरी भनिरहनु भएको छ।
कहाँ शिवरात्रि लाग्नु, अहिले त दिन हो, रात्रि त भरे लाग्ने हो। यो अहिले दिनमा कहाँ रात्रि लाग्छ?
के बोले भाइ? के बोले? के बोले? के जथाभावी बोले?
यत्रो यत्रो लाखौँजनाले हेरिरहनु भएको छ यहाँबाट तपाईँलाई हेर्नु।
यी मान्छे किन यत्रो बेर उभिएको? मलाई किन हेरेका? म सेलिब्रेटी हुँ। यी मान्छेले किन हेरेका?
राम। खोइ दाइ,
कि मान्छे होइनन्, हल्लिँदैनन् पनि, के हो नि? म सेलिब्रेटी हुँ कि क्या हो? के हो यो? मान्छे होइन नि?
खोइ खुट्टा पनि छ, कपालहरू उहरू सबै छ।
होइन, यो म घरमा छु कि जङ्गलमा छु? ल, रुखहरू सालका रुख पो रहेछन् त। ल, अहिले अलिकति मलाई होस आउँदैछ, म जङ्गलमा आएको रहेछु।
कहाँ जङ्गल हुनु, हस्पिटल होइन र यो?
खोइ त नर्सहरू देख्दिनँ त, खोइ बिरामी।
सबै बिरामीलाई तपाईँलाई जस्तै लाग्यो, शिवरात्रि लागिरहेछ, पार्वतीको खोजीमा छन्।
म त्यसो भने पार्वतीसँग जङ्गलमा मङ्गल गर्न आएको थिएँ कि क्या हो? ल, चार्ज हानिदिइरहेछ।
दाइ, यो एकान्त ठाउँमा नबस्छौँ, जाउँ, यो पोखरी छ, शिवरात्रि तपाईँलाई लागेको भन्नुहुन्छ, यो पोखरीमा जाउँ, तपाईँकै घरमा गएर गफ गरौँ, जाउँ दाजुभाइ।
घर जान भनिहाल्यो भाइ, जाउँ न त, म तिमीलाई मेरो घर पुर्याउँछु ल। पर्ख, म मातेको छुइनँ, मेरो दिमाग चाहिँ अलिअलि हल्लिँदैछ, तिरीमिरी देख्दैछु।
ल जाउँ।
अब म तिमीलाई मेरो घर लान्छु। मेरो घर 5 तलेको छ, 5 तले दरबार छ।
अनि यस्तो मान्छे दाइ, तपाईँ पुरा टेन्सन लिनुहुन्छ।
Welcome छ मेरो घरमा। यही हो मेरो घर। यहाँ हेर,
एहे, पाँच तले त रहेछ त दाइको घर त।
गगनचुम्बीहरू छन्। यो मेरो लागि घर, यो मेरो भाइको लागि घर। हेर कति ठुलो दरबार महल छ।
अँ।
क्या बात है सर, क्या बात है सर।
यो महल मेरो वर्षौँभरिको मेहनतले कमाएर चाहिँ मैले यत्रो थुपारेको छु। बालुवा सिमेन्टी जे भएको मैले पैसा यहाँ लगानी गरेको छु।
आमा,
तिमीलाई मेरो घरमा welcome छ। यही हो मेरो घर। भोलिदेखि सरर त्यो बाटो यहाँ आउने, यो मेरो घरमा बस्ने, सोध्नु पर्दैन, फ्री छ।
बस्ती नि बस्ती पो रहेछ दाइ, यत्रो सहरमा बनाउनु भएको रहेछ घर।
बस्ती यी त गगनचुम्बी भइहाल्यो नि, यी गगनचुम्बी भइहाल्यो। मेरो सानो छ तर दरबार छ, दरबार कोठै कोठा छन्, गगनचुम्बी कहीँबाट केही हुँदैन।
ऊ त पल्लो चाहिँ बनाउँदै गर्नुभएको होला होइन?
यो चिसो चिसो छ, भर्खर भर्खरै सकेको मैले, भर्खरै आफ्नै मिहिनेतले। बम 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 भोले भोले गाँजा खायो कोले कोले, बम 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 भोले भोले गाँजा खायो कोले कोले। हे शिवलाई यहाँ नाकको छाला, नाकको छाला रे, शिवलाई यहाँ बाघको छाला, शिवलाई यहाँ मेरो झोला, शिवलाई यहाँ पार्वती, मलाई चाहिँ यहाँ कोही नहुने। बम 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 भोले भोले, मासु खायो कोले कोले, बम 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 भोले भोले। यहाँ नेता जति सबै, ए म चाहिँ नेता अरू सबै झोले झोले, म चाहिँ नेता अरू सबै झोले झोले, गाँजा खायो कोले कोले, गाँजा खायो कोले कोले।
गाँजा त तपाईँले नै होला नि, सेन्टी प्लान्ट हुनुभएको छ।
को आउँछ, को हो यो मलाई डिस्टर्ब हान्न? को आएको? डिस्टर्ब हान्ने हो, हानिदिने हो, माकुरिने डिस्टर्ब हान्ने हो, हानिदिउँ खोजेको हो।
यता यता नगर्नु है, नगर्नु है।
म त फेरि ब्याङ्की ब्याङ्क दिन्छु नि तालमा चाहिँ। यस्तो गर्ने मान्छेलाई ढिस हान्ने, सुतेको मान्छेलाई के सोचेको भाइ? भारो तातिरहेछ म तिमीलाई। तिमी एकजना हो कि तिनजना?
हामी त तिनजना देख्ने भने तिनजना अनि एकैजना आएको छु म चाहिँ।
तिनजना जस्तो लाग्यो, अलि आँटा एकजना भएको मैले जान्नेको थिएँ, मैले जान्दा बुझ्दै गर्थेँ। मलाई नचिनेको डिस्टर्ब गर्ने मान्छेलाई
आमामामा, दाइले त कार पो किनिसक्नु भएछ, पुरा कारमा घाम तापिरहनु भएको छ।
मलाई शिवरात्रि लागेको चार्ज चाहिँ तिमीलाई लागेको छ है क्या? यो साइकल होइन, यो बाइक होइन, कहाँ तिमी चाहिँ यसलाई चाहिँ कार भनिराखेको नि? मेरो त यी खासमा त प्रिय बुढी हुन्, यी माथि म दिन रातै चढेर हिँड्छु, चढ्छु, बस्छु, उठ्छु, फेर्छु, यिनी हुन् मेरी सास। मलाई हिँड्न दिँदैनन्। यिनले कति सहज गर्छन्, यिनले कति सहज गर्छ।
ए भतिजो पनि सुरुवात भयो क्या हो, ठुलो पेट देख्छु त म त।
पेट मेरो त सानै छ,
गजब बेइज्जती है।
भाउजूको हो, भाउजूको
भाउजूको पेट लागिसकेछ र खोइ।
कि पटुै कस्नु भएको ठुलो?
ए यहाँनिर यो माला लगाइदिएको मैले यिनलाई सिन्दुर पनि लगाइदिएको थिएँ अस्ति नै दसैँनिर, के भन्छन् कोही नि त्यसमा लगाइदिएको थिएँ।
हजुर पोते।
यो पोते हो, यिनलाई चाहिँ कसैले हरण नगर्ने।
आमामा ठुलो मुन्द्रो पनि लगाइदिनु भएको रहेछ, बच्चा बच्दैन मुन्द्रो?
मुन्द्रोको मैले काम ए बद्दो रहेछ, बद्दो रहेछ। यही छ मेरो प्रगति।
ए भाउजूका गाला पनि राता राता रहेछन्।
ए बिचरा छैन नि खासै रात। ल तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो होइन? हल्का मजाक गरेको यसो प्र्याङ्क जस्तो होइन, केही छैन। तर शिवरात्रिमा हामीले चाहिँ मनायौँ होइन, केही पनि गरेन, त्यही पनि यसो होइन रमाइलो गर्नको निम्ति चाहिँ सानो प्रयास गरेको है। तपाईँहरूलाई के कस्तो लाग्यो लाइक कमेन्ट र कमेन्ट गरेर चाहिँ प्रतिक्रिया जनाइदिनु होला। हस् त धन्यवाद, बाई बाई।